बीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ। अब चर्चा गरौँ यहाँनिर धुम 3 को, जुन रिलिज हुँदैछ असोज 5 गतेबाट। जयकिशन बस्नेतले निर्माण तथा निर्देशन गरेको फिल्म हो, जहाँ निकै नै रमाइला ट्रोलहरू, निकै नै रमाइला रमाइला पोस्टहरू यति बेला हामीले सोसियल साइट्समा पनि देखिरहेका छौँ। यिनै सन्दर्भमा हामीले धुम 3 को बारेमा सम्पूर्ण जानकारी लिनको लागि निर्माता, निर्देशक अनि कलाकार जयकिशन बस्नेत र नायिका एलिना रायमाझीसँग कुराकानी गरेका छौँ। यो स्पेसल कुराकानी यति बेला अब हामी राख्दैछौँ फिल्मी फ्लेममा।
मेरो नलेज चाहिँ होइन, त्यो ट्रोल भनौँ न होइन, मलाई चाहिँ सबै यो देशभरिबाट होइन मलाई मन पराउने मेरा दर्शकहरूले बनाएर पठाइदिनुहुन्छ, म त्यसैलाई सेयर गरिरहेको हो।
ट्रोल।
त्यो खासमा मैले लेखेको चाहिँ होइन।
ओके, अनि उहाँहरूलाई के दिनुहुन्छ तपाईँले क्रेडिट? फिल्म 3मा देखाउने हो कि कस्तो हो?
कसले बनाएर पठाउँछ नि मलाई थाहा हुँदैन कि, त्यो यति आइसक्यो कि होइन, 2000भन्दा बढी नै आइसक्यो। त्यसमा 200-400 त मैले सेयर गरिसकेँ, अझ सेयर गर्दैछु।
ओके,
अहिले भर्खर बिहान पनि 3-4वटा गरेँ होइन। जसले त्यो ट्रोल बनाएर पठाउनु भएको छ, म उहाँहरू सबैलाई यही प्रोग्राम मार्फत, मैले कतिलाई चिने पनि छैन होइन, सबैलाई म यही प्रोग्राम मार्फत धन्यवाद पनि दिन चाहन्छु। यस्तै माया सद्भाव देखाइदिइरहनु होला। असोज 5 गते किनभने आइसक्यो होइन। जस्तै मेरो यो आफ्नो आफूले बनाएको फिल्म होइन कि उहाँहरूको फिल्म जस्तो लागिरहेछ कि, यतिको ट्रोल त मैले अहिलेसम्म कुनै फिल्ममा पनि देखाएको छैन कि। अनि क्रिएटिभमा त्यो ट्रोलहरू मात्र जम्मा गर्ने हो भने एउटा फिल्मै बन्छ जस्तो लागिसक्यो कि।
फेरि एकदमै क्रिएटिभ देखिन्छ क्या त्यो जोक मात्र होइन कि त्यहाँनिर कस्तो स्पेसल मेसेज पनि छ होइन, त्यो भएर।
मेसेज अलिकति घट लाग्ने, त्यो नेपालमा भइरहेको घटनाहरूलाई अथवा होइन मान्छेहरूको जीवनमा घटिरहने घटनालाई एकदमै मजाले होइन कमेडी पारामा निकालिदिनु भएको छ होइन।
ओहो, रमाइलो प्रेजेन्ट गरेँ। अब ट्रोल त कमेडी पारामा आयो, तपाईँको मुभी धुम 3 चाहिँ कस्तो छ? तपाईँले थर्ड टाइम डिरेक्सन गर्नुभएको मुभी।
धुम 3 पनि कमेडी फुल, यो थ्रु आउट कमेडी फिल्म नै हो। र कमेडीको साथसाथमा एक्सन, अब इमोसन, सेन्टिमेन्ट होइन, सबै एउटा मसालेदार फिल्म भनौँ न। खानामा थकाली खाना भन्थ्यौँ, खाजाको कुरा गर्ने हो भने नेवारी खाजा भनौँ न होइन, त्यो टाइपको फिल्म हो।
ओके, मसलेदार फिल्ममा चाहिँ जयकिशन बस्नेतजीको चाहिँ अन स्क्रिन जोडीसँगै हुनुहुन्छ एकदम ब्युटिफुल एक्ट्रेस एलिना रायमाझी, जसले चाहिँ 70-80 भन्दा बढी नै होला उहाँको म्युजिक भिडियो अहिले डेब्यू गर्नुभएको छ।
हजुर।
कस्तो लागिरहेछ अहिले यो मुभी धुम 3 आउने क्रममा?
एकदम रमाइलो लागिरहेछ। अनि त्यस पछाडि मुभी रिलिज हुने डेट अलि नजिकै आउँदा डर पनि लागिरहेछ, किनभने फर्स्ट टाइम गरेको मुभी हो, त्यही भएर। तर जे होस् मुभी गरेर खुसी छु।
ओके, अब तपाईँहरूको जुन मटेरियल बाहिर राख्नु भएको छ प्रचार प्रसारको लागि होइन, ट्रेलर, त्यसै गरी चाहिँ भिडियो, सङको भिडियो होइन, रेस्पोन्स कस्तो आइरहेको छ जयकिशनजीलाई?
रेस्पोन्स राम्रो छ, किनभने हामीले दुईवटा गीत रिलिज गरिसक्यौँ युट्युबमा पनि, अहिले टिभीहरू पनि आइरहेछ र ट्रेलर पनि रिलिज गऱ्यौँ। ट्रेलर त कति मन पराउनु भयो भन्ने कुरो त्यो ट्रोलबाटै थाहा हुन्छ, किनभने जब ट्रेलर आयो त्यसपछि हजारौँ हजारौँ देशभरिबाट होइन ट्रोल बन्दै आइरहेछ। गीतहरूलाई पनि एकदमै माया गरिदिइरहनु भएको छ। अझ विशेष गरी त्यो तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
पुरै येलो के भन्छ ड्रेसमा स्क्रिनिङ हुनुभएको छ, फिचर गरिएको छ होइन, त्यो कहाँको बालुवामा गएर पुरा गर्नुभएको?
येलो ड्रेस, ब्ल्याक ड्रेस सबै मिक्स छ। त्यो चाहिँ सुकुटे बिच भन्ने ठाउँमा खिचेका थियौँ हामीले। अनि बाँकी अंश चाहिँ हामीले मुडे दोलखाहरू त्यहाँ गरेका छौँ।
सुकुटे बिच मुडे।
त्यसै गरी अर्को गीत चाहिँ हामीले गोसाइकुण्डमा गएर खिचेका थियौँ। नेपाली फिल्ममा पहिलोचोटि गोसाइकुण्डमा छायाङ्कन भएको गीत पनि यही फिल्ममा छ। र सबै गीतमा चाहिँ होइन सबै झन्डै झन्डै 100% नै कमेन्टहरू राम्रो आएको छ कि।
ओके, तपाईँ आफैले डिरेक्सन गर्नुभएको छ, फेरि आफैले अभिनय पनि गर्नुभएको छ होइन, त्यो मिलाउनलाई कतिको गाह्रो भयो कि सजिलो भयो?
होइन, गाह्रो त गाह्रो हुन्छ, किनभने अब मेन रोल पनि लिड रोलमा नि म आफै छु, फिल्मको कथा पटकथा संवाद नि मेरै, त्यो त अझ अगाडि लेखेँ भनौँ न।
ओहो।
अब सेटमा जाँदा चाहिँ अब खेल्न पर्ने आफै पर्ने, अब डाइरेक्सन नै गर्नु पऱ्यो, आफ्नो एक्टिङ पनि हेर्नु पऱ्यो, अरूको एक्टिङ पनि हेर्नु पऱ्यो होइन। साथसाथै फेरि निर्माता नि म आफै, कसले के खायो को कता छ त्यो पनि हेर्नुपर्ने होइन। अलिक गाह्रो त गाह्रो छ होइन, तर मलाई बानी परिसक्यो कि म पहिलेदेखि फिल्म लाइनमा लागेदेखि पहिला म कलाकार मात्र हुँदा पनि म अरूको फिल्ममा पनि सबै काम गरिदिन्थेँ कि, म जस्तै प्रोड्युसरहरूलाई सजिलो बनाइदिन्थेँ। त्यही अनुभव अहिले काम लागिरहेछ।
ओके, अब तपाईँले अभिनय गर्नुभएको छ एलिना रायमाझीलाई होइन, उहाँको एक्टिङ तपाईँले हेर्नुहुन्थ्यो कि आफैले कस्तो गरेँ भनेर चाहिँ पहिला हेर्नुहुन्थ्यो त?
म प्रायः अरूको नै हेर्थेँ, किनभने मैले मात्र राम्रो गरेर अरूले नराम्रो गर्यो भने फेरि त्यहाँ ब्लेम लाग्न सक्छ नि त, निर्देशक नि म आफै भएर ऊ आफ्नो मात्र राम्रो बनायो अरूको चाहिँ बिगाऱ्यो भन्ने हुन्छ नि त।
ए ओके।
त्यो कारणले सकेसम्म अरूकै राम्रो होस्, किनभने यो फिल्मको जस्तै म कलाकार मात्र नभएर, कलाकार मात्र भए भए म आफ्नो मात्रै हेर्थेँ, अब तर यसको निर्माता नि मै हुँ, निर्देशक पनि मै हुँ भनेपछि होइन अरूले बिगारिदियो भने पनि घाटा हुने त मलाई नै हो।
अनि त्यही भएर म सबैको ब्यालेन्स गरेर गरिरहेको छु।
जस्तो अहिले आर्टिस्टहरूले टाइम दिने कुरा पनि छ, तपाईँलाई एलिनाजीले एकदमै टाइम दिइरहनु भएको छ, उहाँ चाहिँ डेब्यू भएर उहाँलाई त्यही कमिटमेन्ट गराउनु भएको थियो कि कस्तो थियो एलिनाजी?
होइन, मेरो फिल्ममा चाहिँ जति पनि कलाकार हुनुहुन्छ सबै एकदमै टाइममै आउनुहुन्थ्यो सुटिङमा पनि सबैमा पनि, किनभने म त्यही भएर अलिक नयाँ मान्छेहरूसँग काम गर्न मन पराउँछु। किनभने पुरानोसँग गर्दाखेरि पहिला त मैले धेरै मल्टिस्टार फिल्महरू पनि बनाएँ, तर त्यसमा चाहिँ के हुने भने एकदमै त्यो टेन्सन हुने कि के अरे धेरै ठाउँमा उहाँहरूले हात हालिरहेको हुन्छ, अनि त्यो डेटको लागि सुटिङ सुरु गरेपछि रोक्न पर्ने बिचमा। अनि जस्तै हामी अब 5 बजे सेटमा पुग्छौँ भने उहाँहरू 1 बजे 2 बजे आइदिने, अनि त्यो एकदमै त्यो कुर्न एकदम झ्याउ लाग्छ कि मलाई, म अरूलाई पनि कुराउँदिनँ, अनि कुर्न भनेपछि एकदम झ्याउ लाग्ने। त्यसपछि अनि मैले लगभग 5-7 वर्ष भयो, त्यसपछिको फिल्ममा चाहिँ म सकेसम्म नयाँलाई नै लिन्छु।
ओके एलिनाजी, अब तपाईँलाई है बेसी गरी चाहिँ आफ्नै एज सर्कलको मान्छेहरूसँग काम गर्नको लागि रुचाउँछन् मान्छेहरू होइन, तपाईँले आफूभन्दा सिनियरसँग काम गर्नुभएको छ, कस्तो एक्सपिरियन्स रह्यो त धुम थ्रीमा?
हजुर। अब आफ्नै उमेरकोसँग काम गर्दा भन्दा अलि आफूभन्दा अलि एजेडसँग काम गर्ने अनि अलि नयाँ कुरा पनि सिकिन्छ। त्यही भएर काम गर्न एकदम रमाइलो भयो, रमाइलो सँगसँगै राम्रो पनि भयो। जहाँसम्म लाग्छ धुम थ्री मुभी एकदमै राम्रो भइरहेछ।
तपाईँको क्यारेक्टर चाहिँ के हो धुम थ्रीमा भन्न मिल्छ?
धुम थ्रीमा एउटी गाउँकी सोझी केटी,
सोझी हुनुहुन्छ उहाँ कतिको?
बाहिर त छैन सोझी।
बाहिर त छैन, फिल्ममा चाहिँ सोचेको थियो, बाहिर चाहिँ डन हो,
ए हो,
एकदम आँटिलो मान्छे, फेरि प्याराग्लाइडिङ गर्न जान्छ, अब बन्जी जम्प हान्न जाँदैछ, एकदम स्टन्ट गर्नलाई
ए
होइन, सोझी त सोझी छु होइन, तर यस्तै छु।
निडर छ।
ओके, निर एक्टिङ गर्न चाहिँ कहिले सिक्नु भएको कि यतिकै हेर्दा हेर्दै आएको तपाईँलाई?
सिकेको छैन यत्तिकै।
डान्स पनि यतिकै?
हजुर।
कि म्युजिक भिडियो राम्रो लाग्यो कि मुभी राम्रो लाग्यो त?
राम्रो त म्युजिक भिडियो नि लाग्छ, किनभने मैले सुरु त्यहीँबाट गरेकी होइन। तर म्युजिक भिडियो र मुभी गर्दाखेरि धेरै फरक हुने रहेछ। एउटा जे पनि अलि ठुलो कुरो ठुलो ऊ पाउँदाखेरि रमाइलो लाग्छ नि त, त्यही भएर अब म्युजिक भिडियोको लागि मुभी त एकदमै ठुलो ऊ हो, त्यही भएर मलाई मुभी नै
ठुलो पर्दाको होइन। ओके, तपाईँहरू दुईजनाको रिलेसन चाहिँ के हो? फिल्म इन्डस्ट्रीमा आइसकेपछि गड फादर, गड मदर, दादा बहिनी बनाउने चलन छ नि,
त्यस्तो।
होइन, म त गड फादर चाहिँ मलाई कसैले पनि भन्नु पर्दैन, किनभने यहाँ त्यो भन्छ होइन, मैले खेलाउनु त धेरैलाई खेलाएको छु, तर मलाई त्यो गड फादर यस्तो भनेर सुन्दा नै मलाई झ्याउ लाग्छ कि, किनभने त्यो कसैलाई पनि नयाँलाई ल्याउँदाखेरि हामीले त्यतिकै ल्याउने होइन, उहाँहरूको ट्यालेन्ट देखेर ल्याउने हो होइन।
किन होला?
अब जान्दै नजान्ने मान्छेलाई ल्याए पो अनि गड फादर भन्नु होइन।
त्यही हो, मैले पनि त्यस्तो केही उहाँसँग सम्बन्ध जोडेको छैन, दाई बाउ आमा केही भनेर। पहिला पनि मैले उहाँलाई सर भनेर सम्मान गर्थेँ, अहिले पनि सम्मान गर्छु, सर भन्छु त्यति।
ओके, अनि अब तपाईँलाई सर भन्नुहुँदो रहेछ, चेलीको अभिनय फ्युचर कस्तो देख्नु भएको छ त?
राम्रो छ उसले, किनभने हिरोइन बन्नको लागि जे जे चिज चाहिन्छ त्यो चिज सबै उसँग छ होइन। त्यस कारणले मलाई चाहिँ उसको भविष्य राम्रै छ, किनभने उसको डान्स पनि राम्रो छ, उसको एक्टिङ पनि राम्रो छ होइन। अब सबै ऊ अब हाइट साइट नै राम्रै छ होइन,
कति नाप्नु भएको छ?
फिगर पनि राम्रै छ। अब हिरोइनलाई चाहिने यति त त्यति भए पुग्यो।
त्यति भए पुग्यो होइन। ओके, अब अर्को कुरा भनेको जस्तो अब मेन थिममा जाउँ हामी होइन, फिल्म रिलिज हुँदैछ असोज 5 गते, अरू फिल्म पनि आउँदैछ, अब त्यो फिल्महरू को बिचमा तपाईँको धुम थ्रीले चाहिँ कतिको धुम मचाउला भन्ने क्वेसन त जसले पनि गर्छ होला फेरि होइन।
होइन, मचाउँछ, किनभने योभन्दा अगाडि पनि मैले बनाएको फिल्म सबैले धुम मचाएकै हो, कुनै पनि हो, चाहे मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, तत सारे सप्लिस्नी पत्री, दुई दुना पाँच, धुम टू भनौँ न होइन। मैले जति पनि फिल्म बनाएँ दर्शकहरूले जहिले पनि माया गरिदिइरहनु भएको छ होइन। धुम 3 अझ त्यो पहिलाको फिल्मभन्दा अझ 1-2 स्टेप माथि नै छ, किनभने मैले धेरै पटक हेरेको थिएँ धुम 3, किनभने एडिटिङमा हेर्नु पऱ्यो, डबिङमा हेर्नु पऱ्यो, अहिले त्यो ब्याकग्राउन्ड म्युजिक गरेपछि हेर्नु पऱ्यो, मिक्सिङमा हेर्नु पऱ्यो, मैले पटक पटक हेरिसकेँ होइन। मैले एकदमै दर्शकको रूपमा हेर्दा पनि मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। त्यो कारणले गर्दाखेरि धुम 3 दर्शकहरूले एकदमै मन पराउनु हुनेछ।
ओके, फिल्म चाहिँ खास धुम थ्रीमा देखाउन खोजेको के हो? माया प्रेम, समाजका कथा?
समाजकै कथा हो, मैले बनाउने फिल्ममा प्रायः त्यस्तै हुन्छ, किनभने म समाजमा जे घटना घटिरहेको हुन्छ होइन त्यसैलाई अलिकति फनी रूपमा मेरो फिल्म हेर्दाखेरि मलाई दर्शकहरूले भन्नुहुन्छ प्रत्येक सिनमा केही न केही एउटा म्यासेज हुन्छ भनेर भन्नुहुन्छ कि उहाँहरूले। मैले हँसाउँदा पनि त्यसमा केही न केही एउटा घत लाग्ने चिज चाहिँ हुन्छ कि, जस्तै त्यो चिज यो धुम 3मा पनि छ। जस्तै म त्यत्तिकै त्यो हुन्छ नि, म जोकर पाराले हँसाउन एकदम मलाई मन पर्दैन, मलाई त्यस्तो एक्टिङ पनि मन पर्दैन। म चाहिँ त्यो हँसाउनेमा नि एउटा कुनै लजिक होस् कि, जस्तै यो चिज दर्शकहरूले बुझ्नु भएको छ, त्यही भएर अहिले तपाईँले भन्नुभयो नि यो ट्रोलहरू आउँदा नि उहाँहरू पनि मेरो दर्शकहरू पनि अलिकति बुद्धिमानी नै हुनुहुँदो रहेछ। उहाँहरूको कमेडीमा नि केही न केही लजिक छ, केही न केही पोइन्ट छ होइन।
म चाहिँ यदि समाजमा भइरहेको चिजलाई अलिकति फन्नी रूपमा देखाइदिने मात्र हो।
ओके, अब हाम्रो एलिनाजीको कुरा गरौँ होइन, कस्तो टाइपको हिरोइन बन्न मन छ? अलिकति कमेडी टाइपको कि अलिकति हुन्छ नि सोबर टाइपको, थरीथरीको हुन्छ नि त क्यारेक्टर?
हिरोनी मलाई कस्तो सुट गर्छ कस्तो बन्ने भन्दा नि अब मलाई कस्तो सुट गर्छ भन्ने कुरो हुन्छ। अब कस्तो सुट गर्छ
सोझीमै सुट गर्छ कि अब?
होइन, ऊ अलराउन्डर छ खासमा।
गर्दैन सोझीमा त।
यसमा चाहिँ अलिक सोझो पाराको रोल छ धुम थ्रीमा चाहिँ, अलिक सोझो अलिकति रोना धोना भएको रोल छ उसको चाहिँ। तर उसलाई जहाँसम्म लाग्छ एक्सन सुहाउँछ जस्तो लाग्छ मलाई।
ए हो, प्याराग्लाइडिङ, जम्प, बन्जी जम्प सबै गर्न मिल्छ भनेपछि।
सबै गर्छ।
ओके, अब जुन यो फिल्ममा अभिनय गर्ने अन्य कलाकारहरू छन् होइन, उहाँहरूको बारेमा पनि কিছु भनिदिनुहोस् न।
यसमा चाहिँ म भइहालेँ, त्यसपछि हाम्रो यो एलिना रायमाझी, त्यसपछि प्रज्वल गिरी हुनुहुन्छ, लय सङ्ग्रौला दाई हुनुहुन्छ, शोभित बस्नेत दाई हुनुहुन्छ, उत्तम केसी, सुरवीर पण्डित, अनि त्यसै गरी चारजना केटाहरू नयाँ पनि ल्याइरहेको छु मैले। अनि छ थुप्रै छ, नयाँ पुरानोको मिक्स छ।
कहाँ कहाँ सुटिङ गर्नुभएको हो?
यो हाम्रो धुम थ्रीको सुटिङ चाहिँ काठमाडौँ अनि मुडे अनि सुकुटे बिच, दोलखा अनि कुलेखानी, मार्खु अनि गोसाइकुण्ड धेरै ठाउँमा भएको छ।
ओके, अनि अब त्यही दिन रिलिज हुने अन्य फिल्महरूले त विभिन्न ठाउँमा खिच्नु भएको छ, विदेशदेखि लिएर देशसम्मका सबै सिनहरू, होइन तपाईँकोमा देशको मात्रै आउँदो रहेछ।
ठिक छ नि, देश र विदेशको भिडन्त झन् राम्रो नि, तर विदेशभन्दा हाम्रो देशै राम्रो छ कि, त्यो 5 बजे प्रुफ पनि हुन्छ।
हजुर है।
किनभने विदेशमा हाम्रो नेपालमा नभएको चिज सिर्फ दुईवटा मात्र छ, एउटा समुद्र छैन नेपालमा, विदेशमा समुद्र छ। यहाँभन्दा ठुल्ठुलो घर विदेशमा होला, अनि काठमाडौँ अलिक फोहोर छ, त्यहाँ अलिकति चिल्लो सडक होला, सफा होला, त्यति हो होइन। तर प्राकृतिक सुन्दरताको हिसाबले गर्ने हो भने, हेर्ने हो भने चाहिँ होइन, म नि धेरै ठाउँ घुमिसकेको छु होइन। मलाई विदेशभन्दा नेपाल एकदमै सुन्दर लाग्छ कि।
तपाईँलाई निर्देशन नै गर्न चाहिँ किन मन लाग्यो, आफै कथा लेखेर आफै कन्सेप्ट बनाएर?
होइन, मलाई निर्देशक बन्ने रहर चाहिँ छैन, म एकदम बाध्यताले बनाएको हो। म 2 दुना 5 पनि बाध्यताले बनाएको थिएँ, धुम टूमा नि बाध्यताले बनेँ, धुम थ्रीमा नि बाध्यताले बनेँ। कारण के भने अहिले हाम्रो सेरेले हँसाउँछ भन्ने सिरियल पनि आइरहेछ, त्यो चाहिँ हप्तामा 2 दिन खिच्नै पर्छ, 2 भाग आउँछ होइन। अन्त सोभिता चाहिँ उतापट्टि व्यस्त हुनुभयो, अनि त्यो कारणले गर्दाखेरि अब बाहिरको डाइरेक्टर लिनुभन्दा आफै अब आफै सकिन्छ भने होइन, आफै किन नगर्ने भनेर मैले गरेको
ओके, भनेपछि राम्रो गर्नुभएको छ, क्वालिटी एकदम मजाले दर्शकले देख्नुहुन्छ।
छ। दर्शकहरूलाई मनपर्ने फिल्म बनाएको छु। जस्तै यो चिज त मैले धुम टूमा नै प्रुभ गरिसकेँ, किनभने धुम टूको बेलामा नि पाँच पाँचवटा फिल्म जुत्दा पनि होइन नम्बर 1 फिल्म धुम टू नै भएको थियो भनेपछि होइन।
आफ्नो फिल्मलाई त अब जसले पनि नम्बर 1 भनि नै हाल्छ नि होइन,
होइन त्योभन्दा नि त्यो त
पब्लिकले देख्ने कुरा हो।
पब्लिक देख्ने कुरा युट्युबहरूमा त्यो हलको रिभ्यूहरू पनि अहिले पनि हेर्न पाइन्छ, किन युट्युबमा त सर्च गरेर हेर्न पाइन्छ नि त, त्यहाँ कति मानव सागरै उर्ल्याएको थियो भनेर अहिले पनि छ होइन। भने मतलब दर्शकहरूले जे चाहनुहुन्छ म त्यो दिन सक्छु कि, भने मतलब म नि एउटा खाँटी दर्शक हो कि। म भने मतलब कस्तो भने म हरेक फिल्म हेर्छु, मैले नहेरेको फिल्मै छैन, चाहे नेपाली हो चाहे हिन्दी हो चाहे हलिउड, त्यो कोरियन चाहिँ अहिले हेर्न थालिरहेको छन् नेपालमा नि, कोरियन चाहिँ मैले हेरेको छैन, म भाषै बुझ्दिनँ। अनि मुनि त्यो सबटाइटल हेरेर हेर्ने भन्छन् मान्छेहरूले, त्यो सबटाइटल हेर्दा फेरि सिन जान्छ, मेरो त्यो हेर्न ब्यालेन्स गर्न सक्दिनँ। तर अरू म यो तिनवटा भाषाको फिल्म चाहिँ होइन म कुनै पनि फिल्म छुटेको छैन। भने मतलब दर्शकहरूले कस्तो फिल्म मन पराउँछ भन्ने मलाई थाहा छ कि।
ओके।
जस्तै नेपाली फिल्महरू जति पनि रिलिज हुन्छ म कुनै पनि प्रिमियर सोमा जान्न कि, म जहिले पनि हलमा गएर आफै टिकट काटेर हेर्छु, दर्शकहरूसँग बसेर हेर्छु। त्यो गर्दा के थाहा हुन्छ भने दर्शकहरू कहाँनिर हाँस्नुहुन्छ, कहाँनिर रुनुहुन्छ, कहाँनिर ताली बजाउनुहुन्छ, कहाँनिर थुक्क भन्नुहुन्छ नराम्रो लागेर कि, त्यो चिज त्यो हलमा गएपछि थाहा हुन्छ कि दर्शकहरूसँग बसेर हेरेर। अनि त्यो चिज मलाई थाहा छ कि। अनि म जहिले पनि फिल्म बनाउँदाखेरि म जस्तै मानिलियो अब धुम थ्री चल्दैछ, म 5 बजे जस्तै अब अरू मेरो साथीहरू पनि जान्छ नि त, म त्यहाँ ठोक्का गरेर भनिदिन्छु कि उनीहरूलाई, मैले योभन्दा अगाडि पनि भन्थेँ, अब यहाँनिर हाँस्छ हेर है भनेर भनिदिने बेला त्यहाँ हाँसेकै हुन्छ, अब यहाँ चाहिँ मुर्छा परेर हाँस्छ हेर है भन्यो भने त्यहाँ हाँसेकै हुन्छ, अब त्यो मैले भनेको अनुमान मिल्छ कि।
अनुमान सबै मिल्छ होइन। ओके, भनेपछि
अनि यहाँनिर अब ताली आउँछ हेर है भनेर त्यहाँ ताली आउँछ आउँछ, अब यहाँनिर रुन्छ है भनेर त्यहाँ रुन्छ रुन्छ कि।
धुम 3 मजाले अब दर्शकको माझ हँसाउनलाई आउँदैछ।
हँसाउन रुवाउन ताली बजाउन सब गर्न आउँदैछ। मैले त्यही भएर यो पालि पनि लेखेको छु
तपाईँले धुम 3कै डायलग एउटा भनिदिनुहोस् न त
धुम थ्रीको। यसमा मेरो एउटा थेगो छ, मेरो चाहिँ यसमा नाम आइते हुन्छ होइन। अहिले युट्युबहरूतिर नि त्यो ट्रोलहरूमा नि हाइलाइट भइरहेछ, ट्रेलरमा हाइलाइट भइरहेछ।
ट्रेलरबाट।
अनि यसमा चाहिँ त्यो बारम्बार म भनिरहन्छु त्यो डायलग, खुसी हुँदा पनि, रिसाउँदा पनि, दुःखी हुँदा पनि होइन, पुरा नसाले झुमेको बेलामा पनि जेमा नि यो डायलग चाहिँ बोलिरहन्छु कि। यसमा नाम चाहिँ मेरो आइते हुन्छ, के अरे आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
एलिनाजी, अब हाम्रो नेपाली फिल्म हेर्ने दर्शकहरूलाई धुम 3को बारेमा के भन्नुहुन्छ?
धुम थ्रीको बारेमा दर्शकहरूलाई के भन्छु भने अब यही असोज 5 गते हाम्रो धुम थ्री मुभी अल नेपाल लाग्दैछ। आफ्नो घर नजिकै भएको हलमा गएर एकचोटि हेरिदिनुला, माया गरिदिनुला भन्न चाहन्छु। अनि त्यस्तै गरेर मैले गरेको फर्स्ट मुभी पनि हो यो। धेरै म्युजिक भिडियोहरू गरियो, मुभी फर्स्ट टाइम गरेछु, के गरेछु, कस्तो गरेछु, तपाईँहरू एकचोटि गएर हेरिदिएर जस्तो जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, किनभने तपाईँको कमेन्टले हामीलाई अगाडि बढ्न या राम्रो गरेछु गरेको छैन भन्ने थाहा हुन्छ, त्यही हो। अनि अब आउँदै गरेको तिजको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई तिज ह्याप्पी तिज भन्न चाहन्छु।
तिज जयकृष्ण चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अहिलेको लागि भन्ने कुरा त मेरो त्यही नै हो। असोज 5 गते धुम 3 अल नेपाल रिलिज हुँदैछ। जसरी मेरो अगाडिको फिल्महरूलाई तपाईँले माया गरिदिनुहुन्थ्यो त्योभन्दा बढी तपाईँहरूको मायाको अपेक्षा गरेको छु र तपाईँको माया पाउनलाई मैले त्यत्तिकै अनुरोध गरिरहेको छैन। मैले तपाईँहरूले हलमा फिल्म हेर्न जाने भनेको मनोरञ्जनको लागि हो। भरपुर मनोरञ्जन मैले धुम 3मा राखेको छु। तपाईँहरूले हलमा बसुन्जेल तपाईँहरूको समय खेर जाने छैन, तपाईँहरूले काटेको टिकटको पैसा खेर जाने छैन। मैले मुनि लेख्दा पनि छु मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। मैले यो चिज धुमटुमा पनि लेखाएको थिएँ कि, अनि कति फिल्मको मान्छेले भन्थ्यो अनि मनोरञ्जन 100% भएन भने चाहिँ के गर्ने भन्थ्यो कि मलाई। तर मलाई धुम 2 त्यत्रो हिट भयो, सब कति ठाउँमा 51 दिन मनायो 9-10 ठाउँमा होइन। जस्तै मैले त्यो बेला डिसोमा नै रिलिज गरेको थिएँ सेम डेट, त्यहाँनिर लाखौँ मान्छेले हेरे। अनि त्यसपछि अहिले युट्युबमा हालेको नि झन्डै झन्डै 50 लाख लगाइसक्यो दर्शकहरू भने मतलब 1 करोडभन्दा माथिको दर्शकहरूले हेरिसक्नुभयो धुम 2। अहिलेसम्म मलाई जहाँ जाँदा पनि होइन मनोरञ्जनको 100% ग्यारेन्टी किन राखेको धुम 2मा भनेर कसैले भन्नु भएन, भने मतलब त्यहाँ म सफल भएर छु नि त। अनि यसपालि पनि मैले राखिदिएको छु धुम 3मा फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर म ढुक्क छु तपाईँहरूलाई एकदमै यो चलचित्र मनपर्छ भनेर। त्यही हो, असोज 5 गते आफूलाई पाएक पर्ने हलमा गएर चलचित्र धुम 3 हेरिदिनु होला।
Thank you so much. ABC news टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेमको समय आजको लागि सकियो। हामी फेरि अर्को साता सम्पूर्ण सामग्रीहरू कलेक्सन गरेर तपाईँलाई भरपूर मात्रामा मनोरञ्जन अनि जानकारी दिनको लागि आउनेछौँ। एबिसी न्युज टेलिभिजन र प्रोग्राम फिल्मी फ्लेम हेर्दै गर्नुहोला। आजको लागि शारदा जान्छु, नमस्ते।